Hello नमस्ते।
Personal belongings behind.
आज म चाहिँ डढेलो सामु निरीह भए America किन यस्तो भयो, किन आगोले चाहिँ भयानक रूप लियो भनेर एउटा सानो news पढ्न गइरहेको छु, जुन चाहिँ विश्वकै शक्तिशाली मानिने America California राज्यको loss एन्जल्समा क्षेत्रमा फैलिएको डढेलो सामु निरीह साबित भएको छ।
As several may, but they warn that number may increase once it's safe for investigators to access neighborhoods. Let's take a look at some new drone video from today. This is above a neighborhood that was devastated by the Palisades fire. Officials say more than 10,000 structures have been impacted, making it the most destructive fire to ever hit Los Angeles County.
Pacific Palisades भन्ने स्थानबाट मङ्गलबार बिहानदेखि डढेलो फैलिएको थियो।
These are the numbers from multiple wildfires. Palisades fire has destroyed more than forced to flee their homes.
डढेलो भयावह भन्दा लस Angeles सहरको ठूलो क्षेत्र जलेर खरानी भएको बीबीसीले जनाएको छ।
They saw 1,000 people last night, and more are expected to keep coming.
कैयौँ घर, पसल, school, प्रर्थना स्थल, होटलहरू जलेर नष्ट भएका छन्।
Volunteers will be helping with shelters, clothing, and other vital things that were lost when their homes burned down.
Our services are free.
Helicopter दमकलबाट समेत आगो निभाउने प्रयास जारी रहे पनि प्रभावकारी देखिएको छैन।
Everyone is welcome to receive our services, and we're there to help anyone who needs it.
आगो नियन्त्रणका लागि गरिएका प्रयासहरू लगभग पुरै विफल भएको अन्तर्राष्ट्रिय न्युजहरूले भनिरहेका छन्।
If you'd like to make a donation to help volunteers on the ground in Southern California, we have that link up on our website right now.
आगो फैलिएपछि निभाउने पानीको समेत अभाव हुन थालेको बीबीसीले जनाएको छ।
And if you can't give money, another option is donating blood, which will help replenish blood banks as this disaster continues.
सरकारले स्थानीयवासीलाई पानी जोगाउन अपिल गरेको छ। Swimming पुलबाट समेत पानी ओसारेर निभाउने प्रयास गरेको भनिएको छ। आगलागीमा परी मृत्यु हुनेको सङ्ख्या बढेर 10 पुगेको भन्ने छ। हजारौँ व्यक्तिहरू विस्थापित भएका छन्। बीबीसीले कम्तीमा 1 लाखजना व्यक्तिहरू घर छाड्न बाध्य भएको भनेर जनाएको छ। आगो 17,000 एकडभन्दा बढी क्षेत्रमा फैलिएको अधिकारीहरूले बताएका छन्। हलिउड हिल्स पनि डढेलोको चपेटामा परेको छ। कैयौँ फिल्म स्टारहरूको घर पनि जलेको छ। डढेलो विपत्तिका कारण ओस्कार अवार्डको नोमिनेसन पनि प्रभावित भएको छ। 17 जनवरीदेखि सुरु हुने भनिएको नोमिनेसन 2 दिन पछाडि सारिएको छ। अमेरिकाले लस एन्जल्समा डढेलो बस्तीमा पसेर विपत्ति परेको बेला लुटपाटका घटना पनि बढ्न थालेका छन्। यो डढेलोलाई क्यालिफोर्नियाको इतिहासकै सबैभन्दा विनाशकारी भनिएको छ। बीबीसीका अनुसार अमेरिकामा डढेलो भयानक हुनुको पछाडि मुख्य दुई कारण छन्। पहिलो सुक्खा मौसम र दोस्रो तीव्र गतिमा हावा चलेको छ। बीबीसीका संवाददाता मेट म्याकग्राथका अनुसार क्यालिफोर्नियामा केही महिना यता पानी नै परेको थिएन। दिनभरिको गर्मीका कारण पात पतिङ्ग र सुकेका जङ्गलका झारहरू पत्करहरूले गर्दा झन् झन् आगो फैलिने, त्यसले त इन्धनको जस्तै काम गरेको भनिएको छ। डढेलो सामु निरीह अमेरिका किन भयानक भयो आगो भनेर सानो एउटा न्युज पढेर सुनाएँ। यसले चाहिँ अमेरिकामा धनजन क्षति भइरहेको दुःखद घटनाहरू हामीले अन्तर्राष्ट्रिय न्युजहरूमा हेरिरहेका छौँ, सुनिरहेका छौँ। यो दुःखद घटना हो। God bless.